नमस्कार, कस्तो छ व्यापारमा स्वागत छ। म बबिता विक। आज हामी धनगढी बजारमा रहेका भेटनरी पसलहरूमा कस्ता कस्ता सेवा सुविधाहरू उपलब्ध रहेछन् त्यो विषयमा हजुरहरूलाई जानकारी गराउन गइरहेका छौँ। लागौँ उहाँहरूले यसै विषयमा गरिएको कुराकानीतर्फ। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
तपाईँको नाम, ठेगाना?
मेरो नाम लोकेन्द्र लम्साल। म धनगढी नगरपालिका वडा नम्बर महानगरपालिका वडा नम्बर 1 मा न्यू कृषक सेवा केन्द्र र जनता एग्रोभेट इन्टरप्राइजेस नामक हामी एउटा पसल चलाएर यहाँ बसेका छौँ। मेरो एक्चुअल घर चाहिँ पुनर्वास नगरपालिका वार्ड नम्बर 6 कञ्चनपुर हो।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
मेरो एक वर्ष भयो। 2075 साल भदौ 1 गतेदेखि हामीले यो पसल सञ्चालन गरेका हौँ। यो पसल मेरो श्रीमती रेवती माया ढकालको नाममा दर्ता छ। हामीले मिलेर चलाइरहेछौँ।
कस्तो भइराखेको छ अहिले तपाईँको व्यापार?
अब व्यापार गत सालको तुलनामा अहिले कम छ, सायद पानी नपरेर होला। यो वर्ष चाहिँ व्यापार त्यति राम्रो छैन, यो महिना चाहिँ त्यति राम्रो छैन, नभए सन्तोषजनक नै छ।
तपाईँको पसलमा के के सेवाहरू उपलब्ध छ?
हामीले यो पशु पन्छीको औषधिहरू अनि कृषिजन्य कीटनाशक, रोगनाशक, झारनाशक विषादीहरू, जसलाई चाहिँ अङ्ग्रेजीमा यो के अरे पेस्टिसाइड भनिन्छ, हर्बिसाइड भयो, त्यसपछि इन्सेक्टिसाइड भयो, अनि त्यसपछि गएर फन्जिसाइड भयो, यिनीहरू विषादीहरू भयो। त्यसपछि माइक्रो न्युट्रियन्ट्सहरू जो बिरुवाहरूलाई, जो चाहिँ खाद्यान्न बालीदेखि लिएर फलफुलदेखि लिएर जो चाहिँ बालीहरू छ त्यसको लागि चाहिने सूक्ष्म तत्त्वहरू भनिन्छ, माइक्रो न्युट्रियन्ट्सहरू, त्यो हामीले उपलब्ध गराउँछौँ। त्यसपछि गएर उन्नत जातको बिउ र हाइब्रिडको चाहिँ बिउ बिजनहरू सबै प्रकारको, त्यो चाहिँ नगदे बालीदेखि लिएर तरकारी भयो होइन, अन्य यहाँसम्म कि हामीले खास गरी अहिले मैले यो साल त यो सजिउन, जसलाई चाहिँ मुरङ्गा पनि भनिन्छ होइन, शीतलचिनी पनि भनिन्छ, त्यसको बिरुवा समेत हामीले बेच्यौँ। र हामीले चाहिँ कृषि उपकरणहरू, कृषिमा आवश्यक पर्ने साधनहरू, ठुलो साधन बाहेक सानो सबै कृषि चाहिँ उपकरणहरू हामीले चाहिँ उपलब्ध गराउँछौँ।
तपाईँको पसलमा उपलब्ध भएका सेवाहरूलाई एकचोटि प्रत्यक्ष देखाइदिनुहोस् न, कस्तो रहेछ के रहेछ, दर्शकहरूलाई जानकारी गराउनु।
ठिक छ। तपाईँलाई म एउटा यो प्रोडक्टको बारेमा होइन, यो प्रोडक्ट भयो, यो जुकामार, यो अहिले आर्या कम्पनीबाट उत्पादित सामान हो। अहिले मैले यसलाई चाहिँ यहाँबाट चाहिँ यो डिलरसिपबाट बेच्छु होइन। यो जुका मार्ने औषधि हो, यसले चाहिँ जुकालाई मार्छ।
हजुर,
अब जुका यो औषधि भयो होइन। त्यसपछि गएर यो औषधिहरू यो जुका मार्ने हो, यो कुखुराको लागि चाहिने औषधिहरू हो होइन।
यतातिर यो देखिया छ नि टिम्ब्रोली बोलस यो।
यो बी कम्प्लेक्स हो, टिम्पोलिभ, यो टिम्पोलिभ कट्रिमोक्साजोल, यो चाहिँ अब एन्टिबायोटिक हो होइन। विभिन्न चाहिँ उसमा एन्टिबायोटिकमा यो एन्टिबायोटिक हो र विभिन्न रोगहरूमा यो प्रयोग हुन्छ। त्यसपछि गएर लिभर टनिकहरू छ होइन। त्यसपछि गएर यो तपाईँलाई अर्को देखाउँ म, यो बी कम्प्लेक्स भइहाल्यो होइन।
हजुर,
अनि यो भिटामिन सी ईहरू यसमा छ।
एकचोटि यस्तो निकालेर देखाइदिनु न भिटामिन यसको बारेमा सर।
यो अमिनोलिभ, यो लिभर टनिक, यसको प्रिन्ट मूल्य हेर्नुपर्छ, कति पर्छ यसलाई?
यसको मूल्य कसरी छ?
220 भनेपछि यसलाई हामीले 350 रुपियाँ।
तपाईँको पसलमा भएका पशुपन्छीका औषधिहरू, बिउ बिजनहरू कहाँदेखि ल्याउनुहुन्छ तपाईँहरू?
हजुर हजुर। हामीहरूको कुनै चितवनबाट आउँछ, कुनै काठमाडौँबाट आउँछ होइन। अब प्रायःजसो काठमाडौँबाट आउँछ सामानहरू चाहिँ, किनभने यस होइन हामी जाँदैनौँ, हामीले अर्डर गर्छौँ, माल त अब ट्रान्सपोर्टरबाट आउँछ होइन।
यो सामान लिन तपाईँ आफै जानुहुन्छ?
बिउ बिजनहरू यी सबै चाहिँ ट्रान्सपोर्टमा नै आउने हो। अब यो कुखुराको आइटमहरू चाहिँ म तपाईँलाई देखाउँ।
हजुर,
अब यतातिर यो यिनीहरू चाहिँ अब यो मल्टिभिटामिनहरू हो यो होइन। यिनीहरू चाहिँ त्यसपछि गएर यो लिभर टनिक भइहाल्यो। यो चाहिँ अब यो
यसको यो कुखुराको यो भिटामिन भिटारल भन्नुभयो नि, यसको प्राइस कसरी हो भाइ त?
हजुर भाइटल यो तपाईँको आधा लिटरको 1300 समथिङ रुपियाँ पर्छ, यसको 250 रुपियाँ जति पर्छ होइन। यो प्याकेटको अब यो भिटामिन नै हो, यसले चाहिँ तन्दुरुस्त राख्ने, अब भिटामिनको काम तन्दुरुस्त राख्ने हो, त्यो गर्छ होइन।
यसले खास के काम गर्छ? हजुर हजुर
त्यसै गरेर म तपाईँलाई अब हाइब्रिड आइटम हामी बेचिरहेको छौँ।
हजुर, एकचोटि त्योपट्टि निकालेर यता देखाइदिनु न।
यो बिउहरू तपाईँलाई देखाउँ होइन। यो तपाईँको बिउहरू होइन, यिनीहरू सबै यो अब यो यो अलिकति तपाईँको छिटोमा हुन्छ यो होइन, यो अलिक छिटो हुन्छ।
हजुर सर, हजुर।
त्यसपछि गएर यिनीहरू छ, यो छ,
यसको प्राइस चाहिँ कसरी रहेछ त्यो बिउको?
यो 620 रुपियाँ पर्छ होइन।
हजुर हजुर।
त्यसपछि गएर अब विभिन्न थरीको रेटहरू छ। अब यो फुलकोपी, यो फुलकोपी हो होइन।
त्यो के को बिउ रहेछ खास? ए हजुर
त्यसपछि टमाटरहरू छ, अब यो भयो।
हजुर।
अनि यो चाहिँ तपाईँको गौरव भन्ने टमाटर हो।
यतातिर यो खुर्सानीका दुई तिनवटा प्याकेट रहेछन् बिउको।
धेरै छन्।
कस्तो कस्तो खाले खुर्सानी रहेछ एकचोटि निकालेर देखाइदिनु न।
यो हाइब्रिड बिउहरू, यो हाइब्रिड बिउ हो होइन।
हजुर।
यो तपाईँको यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय कम्पनी इस्ट वेस्ट कम्पनीबाट उत्पादित बिउहरू हो यो।
3-4। हजुर
यो धेरै फल्छ किसानको लागि, यो धेरै फाइदाजनक छ, धेरै फल्छ, पिरो पनि हुन्छ।
हजुर हजुर
खुर्सानीको जातै पिरो भएन भने के को खुर्सानी होइन, यो चाहिँ खुर्सानी हुन्छ, यो अलिक बढी फल्छ तपाईँको।
हजुर हजुर
त्यसपछि गएर एउटा अर्को यी सबै लगभग खुर्सानीहरू, यो अब नामदारी भन्ने खुर्सानी हो होइन। यो चाहिँ तपाईँको चाइनिज रायोहरू छ।
हजुर।
त्यसपछि हामीसँग छ हो, यो त धेरै छ, 8 9 10 12 15 भेराइटीहरू हुन्छ होइन।
यहाँ टमाटर पनि यो 3-4 प्याकेट अलग अलगको रहेछ यसको। हजुर।
अब यो तपाईँको हिमसोना भन्ने हो यो।
सबैभन्दा राम्रो कुन रहेछ त
यसमा राम्रो भनेर बिउलाई ठ्याक्कै यो भन्न मिल्दैन, सबै राम्रो हुन्छ।
क्वालिटी? हजुर, बढी फल्ने।
अब सबको आफ्नो टेस्ट हुन्छ।
हजुर।
कसैले सिर्जना माग्छ, कसैले गौरव माग्छ, कसैले यो डालिला माग्छ, कसैले मकेश माग्छ।
अनि यो अलग अलग ब्रान्डको उसको कम्पनीको क्वालिटीको बिउहरू छ, यसको रेट प्राइस कसरी रहेछ?
जस्तै यो छ। अब तपाईँको यो सिर्जना छ, सिर्जना छ। अब यो सानो दाना फल्छ, जो लोकल हाम्रो चाहिँ भेराइटी छ नि त्यो टाइपको स्वादमा आउँछ।
हजुर
कोही मोटो चाहिँ बोक्रा हुन्छ, कोही चाहिँ पातलो बोक्रा हुन्छ, कोही चाहिँ सलादमा प्रयोग हुन्छ, कोही चटनीमा प्रयोग हुन्छ, कोही चाहिँ अन्य अचारहरूमा प्रयोग हुन्छ होइन। त्यसले गर्दाखेरि यसका रेटहरू पनि विभिन्न खालको छ। मोटामोटी तपाईँको मिनिमम यो हाइब्रिडहरूमा मिनिमम 350देखि हामीसँग अहिले भएकोमा करिब करिब 1500सम्मको बिउहरूको यो प्रति 10 ग्रामदेखि 5 ग्रामसम्मको प्याकेटहरू छ। त्यसै गरेर उन्नत जातहरूमा छ यिनीहरू होइन।
हजुर।
अब यो तपाईँको सिमी भइहाल्यो होइन, यो सिमी भयो।
अङ्कल यतातिर देखाउनु। हजुर।
त्यसपछि यताबाट जानु भने सजिलो हुन्छ, काट्नु होला। त्यसपछि गएर तपाईँको
अगाडिबाट क्यामेरा गर्नु तपाईँ।
अब यिनीहरू छ, सबै छ। म तपाईँको देखाउँ।
ल ल अङ्कल।
यो टमाटरहरू भयो होइन।
हजुर
त्यसपछि गएर यो रायोहरू भयो, यो रायो चाहिँ मनकामना छ होइन, यो रायोहरू भयो।
हजुर। यसको प्राइस कसरी छ?
यो सस्तो छ, यो उन्नत जातको हो होइन, 40देखि 50 रुपियाँको बिचमा हुन्छ यिनीहरू। यो मुला भयो, यो मुला छ। अब हामी
यो बेमौसमी हो कि मौसमी, कस्तो मुला हो?
यो अहिलेको यो बेमौसमी होइन, यो अहिलेको मुला हो। त्यसपछि हामीसँग ग्रिन हेड नामको मुला पनि छ। यो रातो मुला भयो, यो गाजर भयो होइन, गाजरहरू भयो। त्यसपछि गएर यहाँ अब मेथी, चम्सुर होइन, सबै जातको चाहिँ उयोहरू पाउँछ।
हजुर।
यो गोबी भयो, फुलकोपी
अनि यतातिर तपाईँले यो बिउहरू राख्नु भएको छ नि, यो के को बिउ रहेछ यतातिर?
हो। यो मुलाको यो हामीले के गर्छौँ भने थोरै
यो मुलाको बिउ हो? अहिले तपाईँले यता प्याकेटमा मुला देखाउनु भएको थियो, त्यो मुलामा र यो बिउ यो मुलामा के फरक छ?
मुलामा केही फरक छैन। यो हामीले 1 किलोमा प्याकेट आउँछ, म तपाईँलाई देखाउँछु। यो 1 किलोमा मुला आउँछ होइन।
हजुर।
यो 1 किलोको मुलाबाट हामीले चाहिँ सानो प्याकेट बनाउँछौँ।
यहाँबाट खोलेर सानो प्याकेट बनाउनुहुन्छ?
किनभने अब सबै किसानले यो लान सक्दैन। यो सबै किसानहरूले यो करिब यो 40 रुपियाँ पर्छ भने यो 10 रुपियाँमा उसले प्राप्त गर्छ होइन।
हजुर
त्यसले गर्दाखेरि हामीले यो 1 किलो प्याकेटबाट यसबाट हामीले त्यो सानो बनाएर बेच्छौँ। त्यसपछि गएर यो पेस्टिसाइडहरू भयो, यो पनि पेस्टिसाइड हो। यो सबै जो मैले अघि विषादीहरू भने, यो विषादीहरू हामीले अलग राख्छौँ होइन।
हजुर हजुर।
यो विषादीहरू पनि छ, माइक्रोन्युट्रियन्टहरू छ। त्यसै गरी यो विषादी भयो।
एउटा विषादी यता ल्याएर यसो देखाएर त्यसको के कामको लागि के रहेछ
अब यो
अङ्कल एउटा निकालेर देखाइदिनु न
एउटा निकालौँ है। यो तपाईँको राइनो भन्ने हो होइन, यो ट्रेड नेम हो।
एकैछिन अङ्कल है।
यो राइनो भनेको ट्रेड नेम हो, यो ट्रेड नेम हो।
हजुर। खास यो विषादी के काममा प्रयोग हुने रहेछ?
यसको चाहिँ साइपरमेथ्रिन र यसमा क्लोरोपाइरिफस भन्ने हुन्छ। यसले चाहिँ चुसेर बिरुवालाई नष्ट गर्ने किरा र छोएर जो चाहिँ छोएर पनि मार्छ, यसले चुसेर पनि मार्छ।
हजुर हजुर
यसलाई कन्ट्याक्ट र सिस्टमेटिक पोइजन भनिन्छ। यसले चाहिँ किराले जब चाहिँ बिरुवामा बसेर उसले चुस्छ नि, त्यति बेला यो विषादी भएको हुन्छ बिरुवा। यसलाई हामीले चाहिँ तरकारी बालीहरूमा या अन्य कुनै बालीमा हालिसकेपछि 21 दिनसम्म हामीले चाहिँ खुवाउन हुँदैन। त्यसपछि गएर यो तपाईँको यो छ होइन, माइक्रोन्युट्रियन्ट्स हो, यो हर्मोन हो। माइक्रोन्युट्रियन्ट्स भन्दा नि यो हर्मोन हो, म्याक्स बोलम भनेर होइन, यो नेपालकै कम्पनी हो।
नेपालले उत्पादन गरेको छ, ऊर्जा एग्रो प्राली भनेर भक्तपुरमा छ, त्यसले उत्पादन गरेको छ। यसले के गर्छ, काम गर्छ भने जुन भाले फुलहरू छ त्यसलाई पोथी फुलमा कन्भर्ट गरिदिन्छ, परिवर्तन गरिदिन्छ र यसले फुललाई रोक्ने काम गर्छ, फललाई पनि रोक्ने काम गर्छ। यसलाई चाहिँ हर्मोन हो यो चाहिँ होइन। अब यसमा कोही विषादीहरू छ, यो चाहिँ युरिया, हामीले युरिया डिएपी भन्छौँ नि, हो यो चाहिँ त्यही हो होइन।
हजुर हजुर, त्यो निकालेर भन्नु त्यसलाई।
यो तपाईँको यसमा एनपिके छ। एनपिके भनेको नाइट्रोजन, फोस्फोरस र पोटास, यो तिनटै चिज हुन्छ यसमा, यो लिक्विडमा हो। त्यसपछि गएर हामीसँग त्यो फाइटो कम्बी प्याक भनेर छ, यो माथि छ। यो तपाईँको फाइटो कम्बी प्याक भनेर छ। यसमा दुईवटा बोतल हुन्छ, यो दुईवटा बोतल हुन्छ यसमा। यसलाई दुईटैलाई हामीले चाहिँ मिक्स गर्नुपर्छ, दुईटैलाई हामीले चाहिँ मिक्स गर्नुपर्छ। यो दुईटैलाई मिक्स गर्ने हो, दुईटैलाई मिक्स गरेर बल्ल यो पुरा हुन्छ।
हजुर,
यसले चाहिँ बाली नालीलाई धेरै राम्रो गर्छ। यो नेपालकै कम्पनी हो, नेपालकै उत्पादन, चितवनमा उत्पादन गर्छ।
यो बाली नालीमा कसरी हाल्ने यसलाई पानीमा मिलाएर
यसलाई 2.5 देखि 5 ml हाल्नुपर्छ। यो चाहिँ 2.5 देखि 5 ml हामीले चाहिँ हालेर प्रयोग गर्न सक्छौँ यसलाई।
त यो ग्राहकहरूले?
यो मान्छेले सोधेका चाहिँ धेरै छन् होइन, प्रचार चाहिँ भएको छ।
हजुर हजुर,
अब फेरि पनि कैलालीमा त अहिले मलाई लाग्छ 7-8 हजार बिरुवा चाहिँ रोपिएको हुनुपर्छ। यो यहाँबाट मात्रै 300-400 बिरुवा यो बिक्री भएको छ। यो कसैलाई थाहा पनि थिएन होइन, पहिलोचोटि हामीले बेच्दैछौँ।
यो घरमा त्यत्तिकै लगाउनलाई हो कि केही फल्छ यसमा?
ल, यसले फल्छ। तपाईँहरूले बजारमा देख्नुहुन्छ नि, बोडी जस्तै एउटा चाहिँ अर्को चिज बिक्री भएको देख्नुहुन्छ। त्यो चाहिँ पहिला बोडी हुन्छ, तरकारी खाने, अलि साह्रो भयो भने त्यसलाई दालमा हालेर खाने, त्यसपछि नि भयो भने त्यसलाई कुटेर धुलो बनाएर भैँसी गाई भैँसको पशुलाई खुवाउन सक्नुहुन्छ। अनि यसको नरममा पातको चाहिँ साग खान सक्नुहुन्छ। यसले चाहिँ बिपी र सुगरलाई चाहिँ धेरै राम्रो चाहिँ गर्छ भन्ने छ। यसको नाम चाहिँ मुरङ्गा पनि भन्छन्।
यसको मूल्य कसरी रहेछ त?
अब यसमा प्रोटिनै 19% प्रोटिन हुन्छ यसमा होइन। त्यसपछि गएर यसको यो जडीबुटी एक प्रकारको जडीबुटी हो, यसरी बुझ्नुहोस् होइन।
एक बोटलाई कसरी पर्छ यो?
यो हामीले अहिले 50 रुपियाँसम्म दिने गरेका छौँ एक बोटलाई।
एक बोटलाई
त्यसो हामीले अरू उपलब्ध गराउने भनेको तपाईँको थोपा सिँचाइ किसानहरू, सामान्य किसानहरूले खास गरी यसलाई चौधरी समुदायको मान्छेहरूले बढी मन पराउँछ र चौधरी समुदायका बिचमा बढी जान्छ।
दैनिक कति लैजाने गरेका छन् ग्राहकहरूले यो बोटलाई? हजुर,
पहाडी समुदायलाई त्यति थाहा छैन, तर अहिले चाहिँ गएको छ। के हो भनेर सोधिसकेपछि लाने गरेको छ। अहिले भर्खर एकछिन अगाडि तपाईँ आउनुभन्दा अगाडि लगिरहेको थिएँ दुई तिनवटा किसानले, आज पनि अहिले पनि लगे। त्यस्तो
यहाँ तपाईँको पसलमा अरू पनि सामानहरू रहेछन्, यहाँ कुटा कोदालोहरू रहेछ।
छ। हेर्नु अब तपाईँको यो छ, यो अब यो त कुटो भइ नै हाल्यो होइन, खन्ने अनि यसले पनि गर्ने।
यो के कामको लागि प्रयोग हुन्छ?
यो चाहिँ तपाईँको के हो भने यो चाहिँ जब सानो सानो बिरुवा हुन्छ नि, त्यसलाई हामीले धेरै खन्दाखेरि मेहनत लाग्छ।
हजुर हजुर,
के गर्ने, यसलाई यसरी यसरी माटोमा गोप्ने, गोपिसकेपछि त्यसमा बिरुवा राखिदिने, किसानलाई सजिलो हुन्छ यसले चाहिँ यो यसको काम चाहिँ त्यो हो।
हो,
अब यो त कुटो नै भइहाल्यो होइन, कुटो भइहाल्यो। अब यो तपाईँको यो हँसिया भइहाल्यो, यो हँसिया हो, यो किसानलाई सस्तो पनि छ।
हजुर, यसको प्राइस कसरी रहेछ?
यो हामीले 300 रुपियाँमा बेच्छौँ।
अनि यतातिर तपाईँले यो पनि हजारी पनि राख्नु भएको छ, यो के कामको लागि प्रयोग हुन्छ?
यो हजारीहरू, हजारी यो पानी सानो अवस्थामा बिरुवाहरू सानो चाहिँ जब नर्सरी तयार गर्छौँ हामीले, त्यति बेला उम्रिन्छ। त्यति बेला हामीले के गर्छौँ भन्दा यसको पानीले चाहिँ सरर माथिबाट आकाशको पानी चाहिँ यसले चाहिँ फोहोरा दिन्छ। फोहोरा दिएर एकै ठाउँमा पानी पर्दैन, त्यसरी बिरुवा चाहिँ मर्दैन। त्यो हो चाहिँ यसको चाहिँ काम।
यो हजारीको कसरी रहेछ त प्राइस?
हजारी सानोमा तपाईँले यो हेर्नुहुन्छ, यो चाहिँ सानो छ, यो 5 लिटरको हो होइन।
हजुर हजुर,
यो हजारीको पर्छ, हामीले चाहिँ यहाँ 260 बेच्छौँ। अनि यो तपाईँको यो ठुलो साइजको छ, यो ठुलो साइजको छ, हामीले यो 460 बेच्छौँ।
यता अलि ठुलो साइजको छ यो।
यो 10 लिटरको हो, त्यो 5 लिटरको हो। र अब यो तपाईँले बाल्टीमा जो देखिरहनु भएको छ जायम हो। यो चाहिँ खास गरी बिरुवाहरूमा खेतीहरूमा यो हाल्दाखेरि माटो चाहिँ खुकुलो बनाउने र जरामा वृद्धि गरिदिने काम गर्छ। यो चाहिँ जाइम भनिन्छ यसलाई। यो समुद्री घाँसबाट तयार गरिएको हुन्छ यो। त्यसको चाहिँ लान्छ, ग्राहकहरूले लान्छ, राम्रै लान्छ।
ग्राहकहरूले कतिको लैजाने गरेका छन् यो जाइमलाई?
अब पहिलेको तुलनामा अहिले डिएपी युरिया नपाइरहेको अवस्थामा अल्टरनेटमा यो चाहिँ प्रयोग गरिरहेछन्, लान्छ त्यो चाहिँ।
यो डिएपी युरियाको काम पनि गर्छ यसले?
अब डिएपी युरियाको काम गर्दैन, तर नपाएपछि अलिकति माटोलाई खुकुलो गर्दैन, बिरुवालाई थोरै चाहिँ हर्मोनहरू चाहिँ के अरे सूक्ष्म तत्त्वहरू प्रदान गर्ने कामहरू गर्छ। त्यसले गर्दाखेरि चाहिँ यो ठिकै छ, यो राम्रै छ। अब यो स्प्रे ट्याङ्कीहरू भइहाल्यो होइन, यो चाहिँ विषादीहरू स्प्रे गर्नको लागि यी ट्याङ्कीहरू भए।
हजुर, ल त यता आएर कुराहरू
अब हामीसँग किसानहरूलाई, अब हाम्रो किसानको जुन स्रोत छ त्यो धेरै कम छ, त्यो आय स्रोत, र सबै किसानहरूलाई उपयुक्त हुने प्रकारले सानो पाउचमा समेत हामीले विषादीहरू बेच्ने गरेका छौँ। यो चाहिँ सानो पाउचमा छ। एउटा अर्को पनि छ तपाईँको, यो
यो सानो प्याकेटमा राख्नु भएको छ तपाईँले, यसको प्राइस कसरी छ?
80 रुपियाँको हो। यो एक ट्याङ्कीको लागि हुन्छ। त्यसपछि गएर यो छ तपाईँको, यो छ, यो 35 रुपियाँ पर्छ। यो चाहिँ चुस्ने किराहरू, सानो भुसुना टाइपको किराहरूलाई खतम पार्छ। यो चाहिँ यसले चाहिँ तपाईँको सेतो पुतली, जो अहिले चाहिँ गाउँघरमा अधिकांश त चाहिँ ए मेरो त यो के अरे घन्टी फुल सुक्यो, फुलहरू खाइदियो भनेर चाहिँ बढी प्रकोप छ। यसले चाहिँ एकदमै राम्रो काम गर्छ यसले, त्यसको लागि हो यो एक ट्याङ्कीको लागि हो यिनी सबै। अब हामीसँग अर्ग्यानिक विषादीहरू छ खास गरी, म हजुरलाई देखाउँ एउटा।
कुरा गरौँ अङ्कल। अब
निमराज, यो निमको झोल हो यो, होइन। यसले चाहिँ विषादी नै हो यो।
यो के कामको लागि प्रयोग हुने रहेछ?
जस्तै हामीले अरू विषादीहरू स्प्रे गऱ्यौँ भने, अरू विषादीहरू हाल्यौँ भने तपाईँको करिब करिब 21 दिनसम्म पर्खिनुपर्ने हुन्छ। तर यो विषादी हाल्दाखेरि तपाईँले 24 घन्टा पर्खेर त्यो तरकारी खाँदा हुन्छ। त्यस कारणले गर्दा यो सेफ औषधि छ, यसलाई त्यसरी प्रयोग गर्न सकिन्छ। हामीले अर्ग्यानिकतिर पनि जैविक विषादी पनि बेच्नुपर्छ भनेर हामीले त्यो निमको पाउडर भयो अनि निमको झोलहरू त्यसलाई चाहिँ हामीले राखेका छौँ।
अनि ग्राहकहरूले बढी जैविक लैजाने गरेका छन् कि रासायनिक लैजाने गरेका छन्?
होइन, अनि जैविक दिनको लागि त धेरै कन्भिन्स गर्नुपर्छ। उहाँहरूले लाने भनेको चाहिँ यो केमिकल नै हो, रासायनिक विषादीहरू नै हो। यो चाहिँ जैविक विषादीहरू कमै लान्छन्, त्यस्तो स्थिति छ।
यो व्यापार तपाईँले आफू एक्लैले गरिराख्नु भएको छ कि अरू कसैको सहयोग पनि छ?
यो चाहिँ उनी मेरो परिवार, यो पसल उनकै नाममा दर्ता छ होइन। अनि त्यसपछि मेरो छोरा छ नीतिश लम्साल, मैले अघि मेरो परिवारको नाम भने रेवती माया ढकाल, यो न्यू कृषक सेवा केन्द्र उनकै नाममा पसल दर्ता छ। हामीले चाहिँ त्यसपछि गएर छोरा छ अनि एकजना मैले कर्मचारी पनि राखेको छु र खास गरी हामी फ्यामिली उसबाटै चलाइरहेछौँ यसलाई चाहिँ।
अरू व्यापारभन्दा भेटनरी व्यापारमा के फरक लाग्छ तपाईँलाई?
त्यस्तो अब व्यापार त सबै एकै किसिमको हुन्छ होइन, यो सबै करिब करिब एकै किसिमको हुन्छ। तर अब यसमा यो सबभन्दा यसको सन्तुष्टिको पार्ट के हो भने यो किसानसँग डाइरेक्ट रिलेटेड छ, मतलब प्रत्यक्ष रूपमा किसानसँग के अरे यसको सम्पर्क हुन्छ। स्वयं हामी स्वयं पनि किसान हौँ र किसानमै आधारित हाम्रो चाहिँ मुख्य अर्थतन्त्र र हाम्रो आय स्रोत भनेको कृषि नै हो। त्यस कारणले त्यसले गर्दाखेरि किसानसँग हामी एकदमै प्रत्यक्ष रूपमा सम्पर्क हुने सक्ने भए हुनाले सन्तुष्टि चाहिँ यसमा हुन्छ। अब मार्जिनको सवालमा त मार्जिन कति राख्ने भन्ने कुरा यो व्यापारीको आफ्नो उसमा पनि भर पर्छ र सरकारले एउटा निर्दिष्ट गरेको चाहिँ मापदण्डभित्र रहेर नै व्यापार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो व्यापारबाट सन्तुष्ट नै छौँ। अब व्यापार भनेकै नाफाको लागि गरिने चिज हो, त्यस कारणले नाफा त हुन्छ नै। अब प्राविधिक रूपमा कहिलेकाहीँ घाटा पनि हुन्छ, कहिलेकाहीँ चाहिँ यो एक्सपायरी, खास गरी रिस्क के हुन्छ भने यसमा अरू जस्तै कपडामा एक्सपायरी हुँदैन, प्रत्यक्ष थाहा हुँदैन, त्यो एक्सपायरी त किन नहुने, एउटा निश्चित समयमा खतम हुन्छ। तर यसमा देखिने गरी हुन्छ, ल यो दिनमा यसको चाहिँ एक्सपायरी, योभन्दा उता चाहिँ प्रयोग गरियो भने कानुनी रूपमा त्यो वर्जित छ। त्यस कारणले गर्दा यसमा एक्सपायरीको रिस्क चाहिँ रहन्छ। यदि बिक्री भएन भने फिर्ता नहुने र एक्सपायरी भयो भने हामीले चाहिँ डम्पिङ गर्नुपर्ने। अर्को समस्या के छ भने डम्पिङ गर्ने सवालमा नेपालमा त्यस्तो खालको कुनै व्यवस्थै छैन। यसलाई तपाईँ कुनै खाल्डोमा हाल्नै सक्नुहुन्न, त्यस्तो स्थिति छ। त्यसलाई कहीँ आफूले चाहिँ सुरक्षित गोदाम गर्न बाहेक विकल्प छैन। नेपालमै त्यस्तो प्रकारको कानुन पनि बनाएको छैन। त्यसलाई न पोख्न पाउनुहुन्छ तपाईँ, न जलाउन पाउनुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि त्यो एउटा समस्या छ। अब बाँकी त अब रिस्क त हरेक ठाउँमा रिस्क हुन्छ, जहाँ बढी रिस्क हुन्छ त्यहाँ बढी प्रफिट हुन्छ, त्यो चाहिँ एउटा बिजनेसको मान्यता नै हो। त्यस कारणले यसमा बढी रिस्क छ, प्रफिट पनि ठिकै छ।
ग्राहकहरूलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ?
ग्राहकहरूलाई मेरो चाहिँ आग्रह के रहन्छ भने तपाईँहरूले जुन सामान किन्नुहुन्छ त्यो गुणस्तरीय किन्नुहोस्, मूल्यमा मात्र तपाईँको ध्यान नजाओस्। तपाईँको त्यो माल गुणस्तरीय छ कि छैन, कुन कम्पनीबाट चाहिँ उत्पादित माल हो, त्यो मालको चाहिँ भ्यालिडिटी छ कि छैन, त्यो कस्टम भएर आएको छ कि छैन, नेपालको उत्पादन हो कि बाहिरको उत्पादन हो, उत्पादन हो भने त्यो चाहिँ नेपालमा चाहिँ इन्ट्री छ कि छैन, नेपालको चाहिँ नेपालमा रजिस्टर्ड छ कि छैन, त्यसलाई पनि चाहिँ हेर्नुहोस्, गुणस्तरलाई हेर्नुहोस् र खालि मूल्यमा बार्गेनिङ नगर्नुहोस्, गुणस्तरमा बार्गेनिङ गर्नुहोस्। गुणस्तर छ लिनुहोस्, गुणस्तरीय छैन नलिनुहोस्। त्यस कारणले को चिनेको छ को चिनेको छैन भन्ने आधारमा चाहिँ तपाईँले सामान नलिनुहोस्। अर्को प्रविधिलाई जुन चाहिँ एउटा अहिले प्रविधि कृषिमा नयाँ प्रविधि विकास भइरहेको छ त्यो प्रविधिलाई चाहिँ अपनाउनुहोस्। त्यसले गर्दाखेरि तपाईँहरूको उत्पादन बढी हुन्छ। हामीले पुरानो परम्परावादी शैलीमै खेती गऱ्यौँ भने अब सम्भव छैन।
हाम्रो लगानी पनि उठ्दैन। मैले अघि तपाईँलाई देखाएँ एउटा हो कुटो सानो चाहिँ सिङ्गल चाहिँ उसमा घोप्ने होला, त्यो देखाएँ। त्यसले प्रयोग गर्दा, त्यो प्रयोग गर्दा किसानको बस्ने समय र कुटोले खनेर खाल्डो बनाउँदाखेरिको चाहिँ बस्ने समयमा आकाश पातालको अन्तर भइहाल्छ। यसले तपाईँको 5वटा बनाउँदाखेरि खनेर बनाउँदाखेरि 2टा खाल्डो बनाउन सक्नुहुन्छ तपाईँ, अर्थात् 5वटा बिरुवा लाउने समयमा तपाईँ 2टा मात्र लाउनुहुन्छ, तपाईँको समय त्यहाँ खर्च भयो। जस्तै अहिले किसानहरू हाइब्रिड चाहिँ उसमा बढी आकर्षित भएका छन्, त्यो राम्रो होला नराम्रो होला त्यो आफ्नो ठाउँमा छ। हाइब्रिडतिर किन आकर्षित भइरहेछन् भन्दाखेरि लेबर चाहिँ कस्ट घटेको छ। जब तपाईँले अरू बिउ 20 सेन्टिमिटरमा रोप्नुपर्ने हुन्छ, धानकै कुरा गरौँ, जबकि यो चाहिँ हाइब्रिड लानुभयो भने 1 फिटमा रोप्नुपर्ने हुन्छ। 1 फिटमा गर्दाखेरि 10 सेन्टिमिटरको समय उसको चाहिँ बच्यो, 10 त्यहाँ 30। जबकि उसले चाहिँ तपाईँको यो 1 मिटरमा 3टा रोप्थ्यो भने उसमा 5वटा रोप्थ्यो, 2टा बिउ त्यो बच्यो, त्यो लागतमा पनि बच्यो, श्रममा बच्यो, समयमा बच्यो। त्यसले गर्दाखेरि समय बचाउने, कसरी समय बचाउने र कति कम समय लगाएर बढीभन्दा बढी उत्पादन कसरी लिने भन्ने सवालमा चाहिँ किसानहरूले चाहिँ सोच्न जरुरी छ। त्यस कारणले विभिन्न कम्पनीहरूले ट्रेनिङ पनि दिइरहेका हुन्छन्, सरकारले पनि त्यो प्रकारको चाहिँ गरेको छ। र म अझ किसानहरूलाई के आग्रह गर्न चाहन्छु भन्दा नजिकका कृषि कार्यालयहरू जो छन् त्यहाँ तपाईँहरू नियमित रूपमा सम्पर्क गर्नु जानुहोस्। तपाईँहरू यदि खेतीपातीमै आफूलाई डिपेन्ड गर्नुभएको छ, खेतीपातीमै तपाईँहरूले आफूलाई निर्भर गरिरहनु भएको छ भने नजिकका कृषि कार्यालयहरूमा जानुहोस्, नजिकका चाहिँ कृषि विज्ञहरू कहाँ सल्लाह लिनुहोस् र अलिकति कृषिसँग सम्बन्धित जानकार मान्छेहरूसँग सल्लाह लिएर खेतीमा चाहिँ गर्नुहोस् होइन। अब चाहिँ अहिले तत्काल चाहिँ अब दसैँ आइरहेछ, त्यसको शुभकामनासहित म किसानहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले च्याउ खेतीले आम्दानी दिइरहेको छ। च्याउमा धेरै मेहनत पनि गर्नु पर्दैन, धेरै लगानी गर्नु पनि पर्दैन, तर आम्दानी चाहिँ धेरै राम्रो छ। तपाईँले धान काट्ने बित्तिकै अब पराल तयार हुँदैछ, च्याउ खेती गर्नुभयो भने तपाईँको दसैँ तिहारभन्दा अगाडि नै तपाईँको राम्रो इन्कम चाहिँ हुन्छ। तपाईँले अरूमा त्यसको लागि ठुलो चाहिँ एरिया पनि चाहिँदैन, एउटा बन्द कोठामा तपाईँले काम गर्न सक्नुहुन्छ। त्यस कारणले किसानहरूलाई त्यो पनि आग्रह गर्न चाहन्छु। त्यस कारणले नयाँ प्रविधिलाई चाहिँ आत्मसात गरेर नयाँ प्रविधिसँग आफूलाई चाहिँ जोडेर अगाडि बढ्न सक्नुभयो किसानहरूले भने तपाईँहरूको आम्दानी अत्यन्त आम्दानीको चाहिँ स्तर माथि उठेर जान्छ भन्ने मलाई लाग्छ।
हस् त, धन्यवाद।
यहाँहरूले चाहिँ समय दिनुभयो, कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धन्यवाद।
अब हामी किसान एग्रोभेट सेन्टरमा कुराकानी गर्न गइरहेका छौँ। यो भित्र के के सेवा सुविधाहरू उपलब्ध रहेछ तपाईहरूलाई जानकारी गराउने नै छौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
नमस्ते, Thank you.
तपाईँको नाम, ठेगाना?
Shivkumari, Burlakoti, Dhangadhi, Vinayak toll, 1 नम्बरबाट।
तपाईँसँग यो भेटनरी विषयमा सानो कुराकानी गरौँ न है।
हस्।
यो व्यापार गरेको कति वर्ष भयो तपाईँलाई?
2044 साल भदौको 17 गतेबाट सुरु भयो।
धेरै वर्ष भइसक्यो रहेछ नि। कस्तो भइराखेको छ अहिले तपाईँको व्यापार?
ठिकै छ, आफ्नो व्यापारबाट आफू खुसी छु होइन। यसमा कसैको पार्टनर पनि छैन, केही छैन, आफूले जति गर्नु सक्यो त्यति हुने हो।
तपाईँले आफू एक्लैले गरिराख्नु भएको छ यो व्यापार?
नै श्रीमान पनि हुनुहुन्छ, म छौँ, स्टाफहरू छन् होइन।
तपाईँको पसलमा के के सेवा सुविधाहरू उपलब्ध छ?
म कहाँ अब तपाईँको किसानहरूको लागि गाई भैँसीलाई दुध नआए दुध आउने औषधि भयो, हिटमा नआए हिटमा आउने औषधि भयो, अनि अब जुगाको औषधिहरू हुन्छ, त्यसपछि तरकारीको बिउ, विषादी, अर्ग्यानिक मल, कुखुराको दाना खाने भाँडा, पानी खाने कुटो कोदालो, कृषि सम्बन्धी हरेक चिज पाउँछ यहाँ। किसानलाई चाहियो कुकुरलाई बानी चाहिँ सिक्रीदेखि लिएर कुकुरले खाने हड्डीदेखि लिएर किसान एग्रोमा सबै चिज पाउँछ।
तपाईँको पसलमा उपलब्ध भएका सेवा सुविधाहरूलाई एकचोटि देखाइदिनु न प्रत्यक्ष, नत्र हामीले कुरा मात्र गरे जस्तै हुन्छ।
हस्, हेर्नुहोस् न, यो अब तपाईँको तरकारीको बिउै छ होइन, अब जस्तो रायो भयो, रायोको मल चौडा रातो भात अहिले मौसम अनुसारको हो, त्यसपछि लैजान्छन्।
हजुर, यो के को रायोको बिउ रहेछ? मौसमी हो कि बेमौसमी? यो कतिको लैजाने गरेका छन् ग्राहकहरूले?
अब सिजन पनि भएको छैन, धान काटेका छैनन् किसानहरूले, अब त्यसपछि लैजान्छन्।
यसको प्राइस कसरी रहेछ?
यसको अब कोही 30 रुपियाँ,
यी तपाईँको पसलमा उपलब्ध भएका सेवा सुविधाका सामानहरू तपाईँ कहाँदेखि ल्याउनुहुन्छ?
कोही काठमाडौँ, कोही वीरगन्ज,
यो सामान लिन तपाईँ आफै जानुहुन्छ?
नै डिलर आउँछ, काठमाडौँमा आउँछ, वीरगन्ज आउँछ, उनीहरूले पठाउँछन् यहाँ।
अनि अरू के के यहाँ मुलाको बिउ पनि राख्नु भएको छ तपाईँले, अनि यसको प्राइस कसरी छ?
मुला यो सबै काठमाडौँबाटै आउँछ। यसको 30 रुपियाँ,
एउटा यस्तो सानो पकेटमा हुन्छ, ग्राहकहरूले कस्तो खोल्ने गरेका छन्?
त्यो 10 रुपियाँ। अब जस्तो कोठामा बस्ने मान्छेहरू हुन्छन्, कसैको थोरै लगाउने ठाउँमा 10 रुपियाँको बिउ हुन्छ होइन, त्यो 1 किलोबाट प्याकेट आउँछ, हामीले बनाएर दिन्छौँ 1 किलोमा।
अनि त्यसपछि अब धेरै लगाउनेवाला भयो भने प्याकेट लैजान्छ। हामी जस्तो चाहियो किसानलाई 10 दाना चाहियो भने म किसानलाई नाइ भन्दिनँ, दिइहाल्छु।
अनि अरू यतातिर यो सबै यसमा धेरै तरकारीहरू देखाएको छ, यो के रहेछ?
यो चाहिँ अब यो यो चाहिँ ऊ हो, फर्टिमिन बी भन्छ यसलाई, माइक्रो फर्टिलाइजर हो। यो चाहिँ तपाईँको तरकारी भेजिटेबल चाहिँ जब हामीले बेर्ना सार्छौँ अनि त्यसको लागि चाहिँ यो पोषक तत्त्व बेर्नाको लागि।
ग्राहकहरूले कति लाने गरेका छन् यो?
जो ठुल्ठुलो फार्मर किसानहरू छ नि, जसले चाहिँ बजारमा ल्याउने हो उनीहरूले लैजान्छन्, साधारण किसानले लाँदैनन्।
अनि पशुपन्छीको लागि औषधि पनि उपलब्ध छ भन्नुभएको थियो, तपाईँले एकचोटि देखाइदिनु न के के को लागि रहेछ
पशुपन्छी औषधिहरू छ। जस्तो तपाईँको अब यो माटेमार एल भयो, यो चाहिँ अब बाख्राहरूको लागि, जुगाहरूको लागि भयो। अब गाई भैँसीको लागि चाहिँ अब ठुल्ठुलाहरूलाई चाहिँ अब ओजनको अनुसार हुन्छ, 100 केजी बराबरलाई चाहिँ एक गोली दिन्छौँ हामीले। माटेमार 1500 mg भनेर आउँछ, त्यो चाहिँ अब पशुपन्छीलाई ओजन अनुसार।
पशुपन्छीको ओजन अनुसार।
अब बाख्रा पाठाहरूलाई चाहिँ तपाईँको अब 125 mg, अलि ठुलो छ भने 225 mg त्यसरी दिन्छौँ।
अनि तपाईँले यतातिर यो बोतलहरू राख्नु भएको छ, यो के कामको लागि रहेछ?
यो चाहिँ अब जसको यो चाहिँ तपाईँको अब दुध आएन होइन, कमजोर भयो, खाना खाँदैन भन्यो भनेदेखि अब जस्तो दुध आएन भने हामी क्याल्सियम दिन्छौँ। अब खाना खाँदैन भनेदेखि एउटा हिमालय बत्तीसा दिन्छौँ हामीले।
यसको प्राइस कसरी रहेछ यो कुनैको?
यसको 250 रुपियाँ पर्छ। अब खाना खाँदैन भने यो हिमालय बत्तीसा भनेको एकदम पुरानो कम्पनीको औषधि हो यो। अनि यो औषधि चाहिँ चटाइदिएपछि खाना खान्छ। जस्तो रुगाखोकी लाग्छ हामीलाई भने जस्तै हामीले डिगोल्ड खान्छौँ, त्यस्तै चाहिँ गाई भैँसीले चाहिँ यो खान्छ।
यसको यो सन्चो हुन्छ यो खाएपछि?
यो सन्चो हुन्छ, यसले खाना पनि पचाउँछ।
यसको प्राइस कसरी रहेछ?
यो 60 रुपियाँ पर्छ। त्यो हो।
अनि अरू विषादी यस्तो यस्तो केहीहरू राख्नु भएको छ?
विषादीहरूमा चाहिँ खासै धेरै म त्यति विषादी चाहिँ बेच्दिनँ, बढी बिउहरू औषधिहरू पनि बेच्छु। विषादीहरू म आफै चाहिँ सजग छु त्यसमा, प्राणघातक औषधिहरू हुन्छ त्यति।
अनि यो के रहेछ त यो?
यो चाहिँ मल्टिभिटामिन, यो चाहिँ अब कुखुराहरूलाई यो चाहिँ भेमरल 5 ml चाहिँ 100 चल्लालाई दिन्छौँ हामीले। त्यो हिसाबले किसानहरूलाई हामी त्यसरी सम्झाउँछौँ।
यो औषधि
गाई भैँसीलाई खुवाउँदाखेरि चाहिँ तपाईँको अब यो 10 ml सबैलाई, गाई भैँसीलाई अब जस्तो कुखुरालाई, बाख्रालाई सबैलाई खुवाउँछौँ।
यो गाई भैँसी कुखुरा सबैलाई खुवाउँदा हुन्छ यो बोतलको? यसको प्राइस कसरी रहेछ?
यो अलि महँगो छ, 2200 जति पर्छ। जान्छ विषादीहरूमा बढी
उतातिर अनि यतातिर ऊ त्यो प्याजको प्याकेट सकेर देखिरहेछ बिउको लागि कसरी रहेछ के रहेछ?
प्याजहरू। यो अब जस्तो किसानहरूले चाहिँ सस्तो खोज्छन्, सस्तो खोज्यो भने इन्डियन प्याज, राम्रो खोज्ने, यो नफुल्ने, गाना टाइट हुने चाहिँ यो नेपालको रेड क्रिबल प्याज हो। तर यो नेपालमा बिक्री कम हुन्छ, तर यसको बिउ चाहिँ ज्यादा चाहिँ बङ्गलादेशमा हुन्छ। नेपालको प्याज बङ्गलादेश जान्छ, इन्डियाको सडेको प्याज चाहिँ नेपालमा बिक्री हुन्छ।
ग्राहकहरूले कतिको लाने गरेका छन् यो प्याजको बिउ?
जो बुझ्ने ग्राहकले चाहिँ रेड क्रिबललाई लान्छन्, जो सस्तो खोज्नेले इन्डियन लान्छन्। अब इन्डियन प्याज तपाईँको 600देखि 700 रुपियाँ किलो हुन्छ। अब यो प्याज तपाईँको आधा किलोलाई 1200 रुपियाँ पर्छ, 2400 रुपियाँ, कहाँ 700 रुपियाँ, कहाँ 2400 रुपियाँ किलो। त्यो हो।
अनि उतातिर सानसानो त्यो डिब्बाहरू देखिराखेको रहेछ, त्यो के रहेछ?
यो चाहिँ तपाईँको भिटामिन, यो चाहिँ अर्ग्यानिकमा पर्यो। जस्तो कुनै पनि बेर्नाहरू तपाईँको सर्छ, कालो भएर तल जरा सर्छ भनेदेखि यो अर्ग्यानिक चाहिँ प्लान्ट न्युट्रिस हानेर हालिदिएपछि यो 3चोटि छर्नुपर्छ, त्यसपछि के कुहिँदैन, पानीमा हालेर 1 ml 1 litre पानीमा हालेर छरिदिनुपर्छ।
यसलाई केमा पानीमा मिलाएर हाल्ने?
त्यसरी यो चाहिँ विपुल भन्छ, यो चाहिँ माइक्रोन्युट्रन हो, यो नि प्लान्ट ग्रोथ हो।
यो के रहेछ?
जस्तो पहेँलो भएको छ, पातहरू बढ्न सकेको छैन होइन, अनि फलेको फलहरू कुप्रो भएको छ, सिधा भएको छैन भने यसले चाहिँ एकचोटि छरेपछि 25 दिनमा छर्ने हो।
ग्राहकलाई केही सुझाव सल्लाह दिन चाहनुहुन्छ तपाईँ?
ग्राहकलाई म चाहिँ त्यो बेच्ने हिसाबले म काम गर्दिनँ, तपाईँले यसरी गर्नुहोस्, यसरी लगाउनुहोस्, यो तरिकाले यो गर्नुहोस् भनेर म सबै सिकाउँछु किसानहरूलाई।
हस् त, धन्यवाद।
Thank you.
आज हामीले धनगढी बजारमा रहेका भेटनरीहरूमा कृषकहरूको लागि के के सेवा सुविधाहरू रहेछन्, के के सेवा सुविधाहरू उपलब्ध रहेछन् त्यो विषयमा कुराकानी गरेका छौँ। आशा छ तपाईँहरूलाई पनि यो भेटनरी विषयमा धेरै जानकारी पाइसक्नु भएको छ। हस् त, आजलाई कस्तो छ व्यापार यति नै। भोलि अर्को प्रसङ्ग ल्याएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मका लागि क्यामेरामा साथ दिनुहुने लक्ष्मण ढुङ्गाल र म प्रस्तोता बबिता विकलाई बिदा दिनुहोस्। यदि हाम्रो भिडियोसँग केही कमेन्ट छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र लाइक र सेयर गर्न पनि नभुल्नुहोला। हाम्रो अफिसियली युट्युब च्यानल BTV नेटवर्कलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हेर्दै गर्नुहोला BTV। नमस्कार।